रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सूर्यप्रसाद श्रेष्ठज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
भूपालजी धन्यवाद।
धेरै लामो समय पछाडि तपाईँसँग मेरो यो अडियोमा रेडियोमा संवाद भयो, यो समयका लागि तपाईँप्रति म आभारी छु। र मेरो पहिलो प्रश्न चाहिँ यो छ कि यो दुई दल मिलेर अब संविधान संशोधनको आँट नभए पनि कानुन चाहिँ संशोधन गरौँ भनेर निर्वाचन सम्बन्धी कानुन संशोधन गर्ने तयारी र त्यसको ड्राफ्ट नै बनिन थाल्यो भन्ने चर्चा सुनिएको छ। त्यहाँ खास खास प्रावधानहरू राख्न खोजिएको भन्ने बुझिएको छ। तपाईँले पनि केही न केही अध्ययन त पक्का गरिसक्नु भएको छ। के के हुन लागिरहेछ, त्यसले हामीलाई के असर पार्छ, कृपया बताइदिनुहोस् न।
म त्यति साह्रो त्यो सबै कुरामा यिनीहरूको क्रियाकलापमा राजनैतिक दलहरूको त्यसमा त्यति संलग्न छुइनँ। तैपनि एउटा त्यो निर्वाचन सम्बन्धी ज्ञान हासिल गरेको, अनुभव हासिल गरेको र लामो प्रशासकीय अनुभवहरूले गर्दाखेरि केही बोल्ने जुन मौका दिनुभयो भूपालजीले, त्यसको निमित्त म धन्यवाद ज्ञापन गर्छु। त कुरा के भनेदेखि यो पहिलो त नेपालको यो संवैधानिक व्यवस्था जुन संविधानको विकासको क्रम आएर नयाँ संविधान आयो नि, त्यो संविधानको व्यवस्था, संवैधानिक व्यवस्था र प्रतिनिधित्व प्रणाली कस्तो थियो, कसरी कतातिर गयो, त्यसले हामीलाई कहाँसम्म पुर्यायो त? त्यसले के दियो भने सबैले एक्सेप्टेड, एउटा सबैले नै स्वीकारेको कुरा हो। यसले हामीलाई अस्थिर एउटा राजनैतिक अवस्था र अन्यलको वातावरण दियो, दिएकै हो होइन।
हजुर।
अर्को तपाईँको चाहिँ नि धेरै एउटा चाहिँ नि तपाईँको सानातिना राजनैतिक दलहरू उम्रिए। तेस्रो तपाईँको चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसनको चाहिँ दुरुपयोग भयो। दुरुपयोग भएको कुरा पनि प्रत्यक्ष सबैले स्वीकार गरिसकेको छ अहिले।
हजुर।
जुन चाहिँ एउटा समावेशी जुन दृष्टिकोण एउटा प्रजातान्त्रिक एउटा विकासको क्रममा जनताको अधिकार सुरक्षित गर्ने कुराहरू थियो, त्यसमा कुनै असहमति छैन, कसैको पनि सहमति नै छ। चाहे अत्यन्त तल्लो स्तरका जनता जनार्दन होस् अथवा माथिल्लो स्तर, सबैले बराबरी अधिकार हो। युनिभर्सल एडल्ट फ्रेन्चाइजको चाहिँ हामीले प्र्याक्टिस गर्छौँ यही संविधानले पनि, होइन।
हजुर।
जतिवटा चुनावहरू भयो त्यो निष्पक्ष भयो, स्वतन्त्र भयो, अत्यन्त राम्रोसँग चाहिँ नि पार्टिसिपेसन यसमा चाहिँ नि जनताले भाग लिए भन्ने कुरा पनि त्यो यथार्थता हो, नतिजाहरूले बनाएछ। चुनावको जुन बन्दोबस्त म्यानेजमेन्ट भयो त्यो पनि राम्रोसँग भयो। यहाँनिर खालि प्रब्लम कहाँनिर तपाईँले अङ्कित गर्नुभयो भनेदेखि राजनैतिक एउटा सरोकारिता, चाहे संविधानको बनाउनेमा होस् या निर्वाचन पद्धति र प्रणाली बसाउने कुरामा होस्, एउटा राजनैतिक सरोकारिता र सरोकारिताले चाहिँ खेल खेल्न थाल्यो। त्यसको व्यवस्थापन विधिहरूमा त्यसको जुन एउटा प्रजातान्त्रिक एउटा मूल्य र मान्यताहरू छ त्यसमा विचलनहरू आउन थाल्यो र त्यो विचलन कसरी एड्रेस गर्ने भन्ने अहिलेको चाहिँ च्यालेन्ज हो।
हजुर।
र अहिले एउटा राजनैतिक स्थिरता दिन्छु भन्ने कुरामा त त्यसमा दुई मत हुन सक्दैन। ठुल्ठुलो पार्टीहरूले सरकार बनाएको छ मिलेर र राजनीतिक एउटा स्थिर वातावरणमा अर्को चुनावसम्म लग्छु भन्नेमा त्यो त राम्रो होस्, स्वाभाविक रूपले अझ व्यवस्थित होस् भन्ने हाम्रो सदिच्छा हो। अब कहाँसम्म जानु सक्छ त्यो भन्नु सकिन्न।
हजुर।
जहाँसम्म यसलाई चाहिँ नि हेर्ने संविधानलाई र निर्वाचनको व्यवस्थालाई हेर्ने एउटा जुन परिणति जुन आएको छ त्यसलाई चाहिँ नि हामीले चाहे मिडिया पर्सन होस् चाहे बौद्धिक समुदाय होस् सबैले चाहिँ नि बडो सजगतापूर्वक सतर्कतापूर्वक यसलाई चाहिँ हेर्नुपर्छ र यसलाई चाहिँ खेल बनाउन दिनु हुँदैन।
यो राजनीतिक अस्थिरता चाहिँ संविधानको कानुनको जस्तो अब यहाँलाई मैले जस्तो राजनीतिक स्थिरताका नाममा को यस्तो अस्थिरताको जड चाहिँ हाम्रो संविधान कानुन हो भनेर उहाँहरूले जे तर्क गरिराख्नु भएको छ त्यो चाहिँ बहाना हो कि यथार्थ नै हो? त्यहाँ कुनै लजिक देखिन्छ, फ्याक्ट छ?
फ्याक्ट छ, त्यो संविधान बनाउँदा नै यो किसिमको खेलहरू खेलियो।
जस्तै
संविधानको बृहत्तर एउटा मुलुकको स्वार्थ भन्दा पनि विशेष राजनैतिक दलहरूको उपस्थिति र उनीहरूलाई चाहिँ कसरी ल्याउने, कसलाई ल्याउने, कति ल्याउने, होइन, यस्तोमा चाहिँ रुमलियो क्या। त्यसले गर्दा यसको मैले बराबर तपाईँलाई पहिला पनि मेरो अन्तर्वार्ता भनेको छु, त्यो तपाईँ झ्याल ढोका चाहिँ नि बाङ्गो र टेढो चाहिँ नाप नक्सा बमोजिम घर बनाएपछि त त्यहाँभित्र प्रवेश गर्ने मौका पाउने नै भयो र त्यो मौकालाई त्यहाँ प्रवेश गरिसकेको सरकारले प्रयोग गर्ने नै भयो, सरकारमा जाने व्यक्तिहरूले। त यो स्थिति चाहिँ यसलाई चाहिँ ब्रडली चाहिँ एउटा बृहत्तर एउटा राष्ट्रिय हितलाई र प्रजातान्त्रिक आदर्श र मान्यताहरूलाई चाहिँ ध्यानमा राखेर एउटा बौद्धिक एक्सर्साइज तपाईँको नगरिकन त्यसै झ्वाट्ट चाहिँ नि यसले यो गर्नु आँट्यो, उसले यो गर्नु आँट्यो, यो गर्नु खोजिरहेछ भनेर यो औल्याउनु त स्वाभाविक हो। तपाईँहरू सञ्चार माध्यमहरू हो, औल्याएको ठिकै छ, म त्यसलाई बेठिक पनि भन्दिनँ, तर अहिले नै हतारमा हामीले त्यसरी चाहिँ यो हुनु आँट्यो त्यो हुनु आँट्यो भन्नु हुँदैन। यिनीहरूले कसरी त्यो मेरो दृष्टिकोण चाहिँ के छ भने राजनैतिक
जस्तो अब टु पार्टी सिस्टममा लान खोजियो अनि त्यसको लागि चाहिँ थ्रेसोल्ड 10% सम्म बनाउन खोज्ने निर्वाचन क्षेत्रको।
हो 10% त अब धेरै बेसी हुन्छ, एक दुईवटा देशमा छ। अहिले तपाईँको हाम्रो चाहिँ नि तपाईँको बढी भनेको 4%, 5%, युरोपतिर पनि 4% होइन, हामी 3मा छौँ।
हजुर
भारतमा अब फेरि यो डिपेन्ड गर्छ के भने सिस्टम कस्तो जाने, तपाईँको चाहिँ नि जो पार्टिसिपेटरी यो चाहिँ डेमोक्रेसीमा जाने हो कि अथवा डाइरेक्ट इलेक्सनमा जाने हो, त्यसमा चाहिँ यो कति पर्सेन्ट राख्ने भन्ने कुरा निर्भर गर्छ क्या।
हजुर
जस्तो पहिलाको चुनावमा 48को चुनावमा हामीले 3% राखेको थियौँ र के नभए त कस्तो हुन्छ रहेछ भन्नुहुन्छ भने गोपालजी, यो तपाईँको हाम्रो चुनावै म्यानेज गर्नु सक्दैन।
हजुर।
देखिहाल्नुभयो नि तपाईँले गएको चुनावहरूमा 60, 70, 80, 90, 100, 102वटा राजनैतिक दलहरू आए, घरै पछि चाहिँ राजनैतिक दलको झन्डाहरू, राजनैतिक दलहरू चाहिँ नि यो त मुलुकले त्यो खोजेको त होइन नि त। स्वतन्त्रता, राजनैतिक स्वतन्त्रता बहाली भएको हो निर्दलीय व्यवस्था पछि। राजनैतिक स्वतन्त्रताको बहालीको निमित्त नै पञ्चायती व्यवस्था समाप्त हो, त्यो हो। तर त्यसको मतलब यो होइन कि फेरि अराजक अवस्था आओस् र भन्ने र बोल्ने र कराउनेले प्रशस्त मौका पाओस् र मुलुकलाई नै एउटा धराशायी बनाउनेतिर प्रजातन्त्र आफै उद्धत होस् भन्ने त होइन।
तर लोकतन्त्र जति उदार भयो उति राम्रो भन्छन्, अनि यो पार्टीहरूलाई नै चुनावमा भाग लिनै कठिन हुने अवस्था बनाइयो भने।
प्रजातान्त्रिक स्वतन्त्र त्यो होइन नि। त्यो उदार त हेर्नुहोस्, रुल अफ ल अहिले तपाईँको अमेरिका, बेलायतमा, उसमा यो जति पनि विकसित मुलुकहरू छ त्यहाँको रुल अफ ल कति कडा छ तपाईँले मार्ग हेर्नुभएकै छ।
हजुर।
हाम्रो यहाँ उदारको नाउँमा, उदारताको नाउँमा चाहिँ नि एउटा अराजक अवस्थाहरू सिर्जना हुन दियो भने त तपाईँको बङ्गलादेशमा अस्ति मात्रै त्यत्रो घटना भयो। इलेक्टेड गभर्मेन्ट, रिप्रेजेन्टेटिभ गभर्मेन्ट, त्यसको विघटन हुने आफ्नो बाटो छ। तपाईँको मोबोक्रेसी गरेर तपाईँको चाहिँ नि जुलुस निकालेर आगो लगाइदिएर सिद्ध्याउने त होइन नि त। रिप्रेजेन्टेसन सिस्टम भनेको त्यो आवधिक निर्वाचन पद्धति हो। युनिभर्सल एडल्ट फ्रेन्चाइज, फ्री will पिपुलको चाहिँ नि युनाइटेड नेसन्सको चार्टरले पनि पिपुलको फ्री will चाहिँ नि प्रिभेल गर्नुपर्छ भनेर भनिरहेको छ। अब त्यसको विरुद्धमा अब चाहिँ नि हामीले चाहिँ प्रोत्साहित गर्न थाल्यौँ भने त चुनावै हुँदैन नि। त्यसको अल्टरनेटिभ के हो त अब भन्नुहोस् न? अल्टरनेटिभ, चुनावको अल्टरनेटिभ के हो?
तर चुनावको अल्टरनेटिभ के हो त दोस्रो प्रश्न भयो।
चुनावै हो।
तर चुनावमै भाग लिन अप्ठ्यारो पार्ने पद्धतितिर लाग्यो भने,
हो, चुनावलाई त्यसैले हामीले व्यवस्थित गर्नु पर्यो। यो जुन अहिले राजनैतिक
तर थ्रेसोल्ड 10% राख्न खोजेर वा कुनै पनि दल राष्ट्रिय दल हुनलाई कुल निर्वाचन क्षेत्रको 80% उम्मेदवारी पर्नुपर्ने व्यवस्थालाई।
त्यो हुँदा त्यो 10% धेरै बढी हुन्छ। त्यो केमा डिपेन्ड गर्छ भने तपाईँले डाइरेक्ट इलेक्सन गर्ने कि तपाईँले चाहिँ नि तपाईँको चाहिँ नि मिश्रित यो निर्वाचन पद्धति प्रणाली प्रोपोर्सनलको यो नै अपनाउने, यसमा निर्भर छ क्या कति पर्सेन्ट राख्ने भन्ने।
हजुर।
त्यो त एकदमै एकदमै कन्सियस भएर एक्सपर्ट्सहरू, नलेजेबल पर्सन्सहरू, विज्ञहरू, प्राज्ञिकहरू व्यक्तिहरू राखेर चाहिँ गर्नुपर्छ। कुनै यो राजनैतिक समूहले आफ्नो राजनैतिक स्वार्थको निमित्त कुन दलले जित्छ, कुन दलले हार्छ, कतिलाई सिद्ध्याइदिने, कतिलाई राख्ने भन्ने त त्यो इमेजिनै गर्नुहुन्न। उहाँहरू नेसनल लिडर, अहिले त दुईटा ठुल्ठुलो पार्टीले चाहिँ शासन गरिरहेको छ नि त, उहाँहरूले त्यति पनि सोध्नु सक्नुहुन्न, आफै गर्ने हो सबै। इन्डिपेन्डेन्ट कमिसनले चाहिँ गर्नुपर्छ यस्तो कामहरू।
तर निर्वाचन आयोगले ड्राफ्ट गरिराखेको बुझिएको छ।
त्यो ड्राफ्ट गर्दाखेरि पनि इन्भल्भ हुनुपर्छ, सोध्नुपर्छ। पुरानो कति हामी नै अनुभवी छौँ, हामीलाई एक वचन सोधेको पनि छैन, बुझेको पनि छैन, कुरा नि गरेको छैन। तपाईँको चाहिँ युनिभर्सिटीमा प्राज्ञहरू तपाईँको चाहिँ जिन्दगी बिताइरहेको छ यसैको खोज खबरमा।
तर सुन्नु न, जस्तो जे चर्चामा आछ सूर्यप्रसाद श्रेष्ठज्यू, जस्तो जे चर्चामा आछन् 10% थ्रेसोल्ड वा 80% अनिवार्य उम्मेदवारी भन्ने जो चर्चाहरू छ, यसले के हुन्छ?
त्यो
हाम्रो लोकतन्त्र वा चुनावी पद्धति के हुन्छ?
होइन, त्यो चुनावी पद्धतिमा ठुलो असर पर्छ नि। तपाईँको चाहिँ त्यसले त कसले हार्ने कसले जित्ने के पहिला नै फोरकास्ट गर्न सकिन्छ। अब तपाईँको त्यसरी चाहिँ नि पहिला त्यो अन्दाज गर्नु नि हुँदैन, त्यसरी राख्नु पनि हुँदैन। त्यसले उनीहरूको स्वतन्त्रतामा नि असर पर्छ, नागरिक स्वतन्त्रतामा। यो त सबै वेट गरेर तौल गरेर राख्ने कुराहरू हो। कुनै पार्टीको स्वार्थको निमित्त अरूलाई हामी आउनै दिन्नौँ, अब हामी नै शासन गर्छौँ, राज गर्छौँ भनेर यो दुईटा पार्टीले गर्ने त होइन। त्यो पनि
यदि त्यो गरियो भने के होला त?
सबै त्यो फेरि दुर्दशामा गइरहन्छ देश, उही त हो नि। अहिले तपाईँको चाहिँ नि यही नजान्दाखेरि, पहिलाको नजान्दाखेरि तपाईँको चाहिँ नि अस्थायी सरकारहरू भएन, कति सरकार चेन्ज भइसक्यो होइन, त्योभन्दा दुर्दशा हुन्छ, आन्दोलन हुन्छ।
हजुर। संसारको अभ्यास चाहिँ के हो त? संसारमा यो प्रावधानहरू कसरी व्यवस्थित गरिएको छ, के हो यो?
व्यवस्थित गरेको छ नि उनीहरूले त धेरै हिसाब गरेर। अब स्विडेनको भन्नुहोस्, जर्मनीको भन्नुहोस्, तपाईँको अब जस्तो डाइरेक्ट इलेक्सन भएको इन्डियामा फर्स्ट पास पोस्ट सिस्टम भन्छ नि, त्यो चाहिँ नि छ नेपालमा, त्यो छ बङ्गलादेशमा, त्यो यिनीहरूमा चाहिँ नि तपाईँको चाहिँ त्यो एकदम मिनिमम राखिन्छ। जहाँ समावेशी प्रजातन्त्र भनेर प्रोपोर्सनल रिप्रेजेन्टेसन उयोहरू हुन्छ त्यसमा अलिकति बढी राखिन्छ। कहाँ 10, 12, 15% राखेर चाहिँ फेरि बन्देजै लगाएर गर्ने हो त निर्दलीय भनेर घोषित गरिदिए भइगयो नि, फेरि फर्के भइगयो नि। त्यसोमा त्यसैले त्यस्तो हुँदैन। ती सक्दो जनताले आफ्नो अधिकारको तपाईँको चाहिँ नि अब यसको मोटो नै छ नि त, अब्राहम लिङ्कनले त्यति बेलै भनेको छ होइन, government for the people, by the people and to the people भन्ने। अब त्यो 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 आदर्शहरू त छ नि, त्यो आदर्शहरूलाई कार्यान्वित गर्नको निमित्त कैयौँ विद्वान विदुषीहरू इलेक्ट्रल सिस्टमकै विषयमा, कन्स्टिट्युसनलिजमको विषयमा संसारभरि छ ठुल्ठुलो युनिभर्सिटीहरूमा। उनीहरूलाई फुर्सद हुन्छ हायर गरेर ल्याएर पनि हेरेर यहाँ देखाएर यहाँको पनि विद्वान मान्छेहरू राखेर यसको बृहत्तर सर्वोपरि राष्ट्रिय हितमा चाहिँ के गर्दाखेरि हुन्छ भन्ने पो हुनुपर्छ त। यो त खेलाची जस्तो गरेर सबै चाहिँ विद्वान भएर सबै जान्ने सुन्ने भएर चाहिँ कमेन्ट गर्नेको त्यस्तै छ, तपाईँको चाहिँ बनाउनेको त्यस्तै छ। त्यो त त्यस्तो खेलाचीको रूपमा यो संवैधानिक विकास र निर्वाचन पद्धति प्रणालीलाई लिनु भएन मेरो आग्रह
तपाईँको अनुभवले र तपाईँको अध्ययनले तपाईँले थाहा पाएको संसारको अभ्यास चाहिँ जस्तो अमेरिका, युरोप, यी भारत, दक्षिण अफ्रिका।
हो। मैले त पहिलादेखि भनेको छु, यो चाहिँ यो तपाईँको चाहिँ यो प्रोपोर्सनल रिप्रेजेन्टेसन यो मन परी गर्ने दिनै हुँदैन। त्यसलाई के उम्मेदवार कि त तलैबाट चाहिँ चुन्ने नै व्यवस्था गराउनुपर्छ पार्टीले नै। पार्टीहरूलाई अलिकति नियन्त्रित र सङ्गठित आधारशिला उसको चाहिँ तयार हुनुपर्छ। पार्टीहरूको चाहिँ तपाईँको चाहिँ हिसाब किताब ट्रान्सपेरेन्ट हुनुपर्छ, उनीहरूको सम्मेलन यिनीहरू चाहिँ समय समयमा हुनैपर्छ। पार्टी सञ्चालन पार्टी नै हो नि त्यसको पिलर त यो डेमोक्रेसीको, र प्रतिस्पर्धा पनि पार्टीकै हुने हो। पार्टीको चाहिँ सञ्चालन व्यवस्थित नभएसम्म त तपाईँको चाहिँ नि प्रजातन्त्रको चाहिँ यो पिलर त जगमगाउँछ, हल्लिन्छ नि त। पार्टीले आफ्नो डोमिनेन्सको निमित्त सत्तामा जानेले भरिसके आफ्नो स्वार्थमा गर्छ नि, तर त्यो दिनु भएन। यो संविधान चलाउनुलाई र तपाईँको चाहिँ नि यो निर्वाचन पद्धति प्रणाली चलाउनुलाई चाहिँ निष्पक्ष स्वतन्त्र व्यक्ति र व्यक्तित्वहरू विज्ञ हामीसँग पनि अझै कम छ तपाईँको यो विषयमा जानकारी र ज्ञान, बुझ्नु होइन? त्यो जान्ने मान्छे बाहिरबाट हायर गरेर थोरै समयको लागि ल्याएर भए पनि दुई तिनजना ल्याएर भए पनि गर्नु पर्यो। किनभने यो आफ्नो आफ्नो पद्धति प्रणाली छ, रसियाको आफ्नो छ, तपाईँको जापानको आफ्नो छ, तपाईँको चाहिँ हामी पनि चुनावमा लागेको तपाईँको चाहिँ 15-16वटा चुनाव भइसकेको छ। नेपाल पनि अगुवाई पो छ त, अगुवाई गरेको छ चुनाव पद्धति र जनताको सहभागिता।
तर अहिले जो
तर त्यसलाई नै जिस्क्याएर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ जता मठारे नै हुन्छ, लठी मठारेको जस्तो चुनाव प्रणालीलाई जता मठारेर पनि आफ्नो स्वार्थ सिद्धि गर्न सकिन्छ दलगत र व्यक्तिगत भन्ने चाहिँ भावना नेतृत्ववर्गमा भयो भने यसले झन् दुर्दशा निम्त्याउँछ।
त्यो भनेको फेरि मुलुक द्वन्द्वमा जाने खतरा भन्न खोज्नुभएको,
जान्छ जान्छ जान्छ, जानै पर्ने हुन्छ नि त,
किनकि साना दलको अस्तित्व त सिद्धिन्छ।
सिद्धिन्छ सिद्धिन्छ, त्यो सिद्धिनु दिनु हुँदैन। उनीहरूको स्वतन्त्रतालाई पनि संरक्षण गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ फेरि यो मसरुम जस्तो चाहिँ नि आउनु दिनु पनि हुँदैन। र त्यसको मिटिङ पोइन्ट कहाँ हो त्यो हामीले पत्ता लगाएर तोक्नुपर्छ।
त्यसो भए तपाईँको विचारमा यो समानुपातिकलाई व्यवस्थित गर्ने पाटो चाहिँ के हुनसक्छ, त्यो कस्तो हुनसक्छ?
एउटा त डाइरेक्ट इलेक्सनमा हामी जानै पर्छ। डाइरेक्ट इलेक्सनलाई नै पत्याइरहेको छ जनताले। तपाईँको दुईजना गयो भने प्रोपोर्सनलको र उसको मान्छेको पनि प्रोपोर्सनलबाट गएको जनप्रतिनिधिलाई बाहिर भेट्दै भेट्दैन त्यहाँको मान्छेले पनि, होइन? भनेपछि यो जनताले एक्सेप्ट गरेको निर्वाचन पद्धति भनेको यो डाइरेक्ट इलेक्सन नै हो। निर्वाचन भनेकै डाइरेक्ट इलेक्सन भन्ने सम्झेको छ। अब यहाँ कहाँबाट के खुसामत गरेर, के सम्बन्ध नाता गोता गरेर, पैसाको हो कि नाता सम्बन्धको हो कि खुसामदी हो कि त्यो गरेर क्यान्डिडेट दिएको छ, उनीहरूले भोट खसाल्नुपर्ने उहाँ यस्तो सिस्टम त हुनु भएन नि त, होइन?
हजुर।
त्यसले गर्दाखेरि प्रत्यक्ष गर्नुहोस्, तपाईँको चाहिँ नि सिम्पल छ यो युनिभर्सल एडल्ट फ्रेन्चाइज, यो सिम्पल कुरा हो।
त्यसो भए त्यो पूर्ण समानुपातिक भनेको चाहिँ शून्य नै पारिदिने, राख्दै नराख्ने भन्ने तपाईँको धारणा हो कि?
जान्यो भने लगेर यो समावेशी त चाहिन्छ फेरि हामीलाई।
हजुर।
अहिले तपाईँको चाहिँ यसले दिँदै नदिएको भन्नु सक्दिनँ म। महिलाहरू तपाईँको चाहिँ नि त्यति बाठो चलाक भएको छ गाउँको जिल्लाको। अहिले पहिला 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 हामी हुँदा मै प्रमुख आयुक्त हुँदा जस्तो स्थिति छैन। हेर्नुहोस्, धेरै बाठो छ, धेरै बौद्धिक स्तर पनि मास्तिर देखेको छु।
हजुर।
हाम्रो शैक्षिक स्तर पनि माथि उठेको छ। फेरि यो विकास भएन भनेर यो हावा पिटेर चाहिँ नि म त के भन्छु भने तपाईँहरू जस्तो जो संवाददाताहरू छ उनीहरूको टोली बनाएर सरकारले घुमाओस् न देशभर। यदि छ भनेदेखि त उहाँहरूले हेर्नुहुन्छ नि त, देखाइदिनु पर्यो नि उनीहरूलाई, देशको दौडा गराइदिनु पर्यो, घुमाइदिनु पर्यो, बैठक राखेर चाहिँ ब्रिफिङ गराइदिनु पर्यो, हामीले यो काम गरेको छौँ भनेर, होइन? किनभने अफवाह हो नभएदेखि यिनीहरूको माध्यमबाट भन्ने पनि धेरै बौद्धिक समुदायमा त्यो पनि छ, अफवाह फैलाइरहेछ खालि हरेक कुरामा।
जस्तो राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि यो समानुपातिक मात्रै पठाउने विज्ञहरूलाई यता तल चाहिँ अब प्रतिनिधि सभामा चाहिँ नराखौँ भन्ने टाइपको पनि केही केही डिस्कोर्सहरू सुरु भएको सुनिन्छ।
त्यो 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 त्यसमा के सार्थकता छ, तर त्यो पनि सोचेर गर्नु पर्यो। अब यो माथिल्लो हाउसलाई चाहिँ, माथिल्लो हाउसबाट के हुन्छ भने किसान, मजदुर, तपाईँको चाहिँ उद्योगपति, बौद्धिक समुदाय सबै चाहिँ जानु सक्ने बाटो चाहिँ माथिल्लो हाउसलाई अलि स्ट्रङ गर्यो भने त्यो हुनसक्छ। र राष्ट्रपतिले मनोनित गर्नेमा पनि खालि राजनैतिक दल, राजनैतिक दलको सिफारिस, राजनैतिक दलको आधारमा गर्ने भन्ने त्यो व्यवस्थाहरूलाई चाहिँ अलिकति कमजोर गरेर त्यसलाई स्ट्रङ गर्ने, प्रत्यक्ष निर्वाचनबाट चाहिँ मान्छेहरू ल्याउने यो त सजिलो छ, केही पनि गाह्रो छैन। तपाईँको 37 सालको 47 सालको संविधानमा नै सजिलो व्यवस्था छ। यो प्रधानमन्त्री डाइरेक्ट इलेक्सनबाट नआइकन हुनै नपाउने व्यवस्था थियो। यहाँ त कता कताबाट पछाडिबाट छिरेर पनि भयो अघि पछि।
हजुर, अब निर्वाचन क्षेत्र पुनरावलोकनको विषय पनि चर्चामा छ, त्यो घटाउने बढाउने।
अनि त्यस्तो त्यो पनि धेरै बढ्ने। हेर्नुहोस्, निर्वाचन भन्दा साथ एउटा मतदाता, अहिले मतदाता बाहेक विदेशको पनि मतदाताहरू गर्नुपर्छ भनेको छ, त्यसको औचित्य कति छ?
हजुर।
देश छोडेर विदेशमा जानुभएको छ उहाँहरू, अघि विदेशमा बसेको छ, त्यहाँबाट चाहिँ यहाँको राजनीतिमा असर पर्ने चाहिँ के कति असर पर्छ, यो चाहिँ वेट गरेको छैन क्या, हेरेको छैन। मताधिकार त हो, त्यो दिनै पर्छ उनीहरूलाई, तर कहाँबाट कसरी भोट खसाल्ने, कसरी दिने, अर्काको देशमा चाहिँ नि मतदान केन्द्रहरू राखेर चाहिँ दिने कि अथवा इलेक्ट्रोनिक अहिले मिडिया यो डिजिटल सिस्टमबाट चाहिँ दिने हो कि अथवा कसरी दिने, यो यसमा पनि ठुलै अभ्यास गर्नुपर्ने हुन्छ। त्यसै भनेर यसले त गभर्मेन्ट फर्मेसनको ऊ नै चेन्ज हुन्छ नि त। अहिले अरू आएकोहरू सबै फ्याँकिनुहुन्छ, नचिताएको मान्छे आउनु नै सक्छ तपाईँको, किनभने अलिअलि मान्छे त छैन विदेशमा, 60 लाख 50 60 70 80 लाख छ।
जस्तो निर्वाचन क्षेत्र, निर्वाचन अर्को निर्वाचन क्षेत्र होइन, विदेशको यो पाटो भयो। जस्तो नेपालमा पनि निर्वाचन क्षेत्र यो 240 को।
यो पनि यो चाहिँ अलिकति यसमा पनि सोच्नुपर्ने अवस्था भएको छ, किनभने त्यहाँ संविधानमा लेख्दैछ 20 वर्षपछि मात्रै रिभ्यू गर्ने भनेर। यो त 20 वर्ष साह्रै टाढा हुन्छ, किन पपुलेसन र यो डेन्सिटी, पपुलेसन यो मोबिलिटी हाम्रो एकदम फास्ट छ, त्यसमाथि नै हामी धेरै अर्बनाइजेसनमा गयौँ।
हजुर
अहिले ठुल्ठुलो सहरहरू तपाईँको चाहिँ नि जिल्लाहरूमा आइरहेछ, यहाँ काठमाडौँमा भेलीमा चाहिँ नि पपुलेसन घटिरहेछ होइन।
हजुर।
तपाईँको चाहिँ नि यो पाटोलाई धेरैले हेरेको छैन, त्यसलाई यो एकदमै बौद्धिक एक्सर्साइजको आवश्यक छ भूपालजी। यसमा यो त्यो खेलाची जस्तो चाहिँ गर्नु पनि हुँदैन, एकदम सेन्सिटिभ पनि छ, मुलुकको लागि सेन्सिटिभ छ, नागरिक अधिकारको लागि सेन्सिटिभ छ, जनअधिकार सुरक्षा संरक्षण गर्नको लागि अस्ति मात्रै यत्रो त्यो चाहिँ त्यो तपाईँको चाहिँ जनआन्दोलनको कुराहरूमा धेरै कुराहरू आए, यो त फेरि निम्त्याउने पो काम हुन्छ त यो जताभावी गऱ्यो भने।
त्यसो भए हचुवामा यो कसैलाई त लगाउँछु अन्त्यमा चाहिँ त्यसो भए यो हचुवाको भरमा गर्नु जरुरी छैन, यसमा साह्रै मिहिन ढङ्गले।
यो एकदमै ठुलो विज्ञहरू राख्नुपर्छ र पर्यो भने अन्तर्राष्ट्रिय बाहिरको मान्छे पनि ल्याएर चाहिँ एकपल्ट रिभ्यू इभ्यालुएसन गर्नु पर्यो। हाम्रो संविधान र इलेक्ट्रल सिस्टमको इभ्यालुएसन पहिला मूल्याङ्कन गर्नु पर्यो। यो मलाई मिलेन, उसलाई चाहिँ यस्तो भयो भन्ने भएन। इभ्यालुएटरहरूले, इन्डिपेन्डेन्ट इभ्यालुएटरहरूले पहिला भन्नु पर्यो यो प्रब्लम आएको छ है भनेर। राजनीतिक दलले भन्ने होइन, यो बौद्धिक मूल्याङ्कन हुनु पर्यो, प्राज्ञिक मूल्याङ्कन हुनु पर्यो। सकिन भने विदेशी प्राज्ञिकहरूको पनि यस्तो ठुल्ठुलो लेखकहरू छ नि, किताबहरू कैयौँ छ, तपाईँको चाहिँ यो डेमोक्रेसीको प्याटर्न्सहरू कस्तो हुनुपर्छ, कसरी चलेको छ, कुन चाहिँ गर्दाखेरि बलियो हुन्छ भन्ने त ठुल्ठुलो विद्वानहरू छ नि त। उनीहरूलाई चाहिँ सबैलाई मिनिमाइज गर्ने, यहीँकै पनि प्राज्ञिकहरूलाई मिनिमाइज गर्ने, अनि आफ्नो आफ्नो खुसीले आफ्नो आफूलाई कसो गर्दा हुन्छ भने त्यही अनुसार संविधान पनि बनाउने, कानुनहरू पनि बनाउने, निर्वाचन पनि बसाउने भएपछि त यो त्योभन्दा अराजक अवस्था त पहिला अराजक त यिनीहरू नै हुन्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।